7, 8, 9, 10, 11 यसरी। गृहमन्त्रीज्यू के गर्दै हुनुहुन्छ? खोइ त ठुलो माछा झ्याप्पे पछारिएको भन्ने छ। यो सुनामी अगाडिको सन्नाटा जस्तो 24 घन्टाभित्र अर्को फेरि ठुलो माछा पछारिनेवाला छ। कसैले सडकको जग्गा मिचेका छन्, कसैले खोलाको जग्गा मिचेका छन्। लाल पूर्जा भएको जग्गा 1 इन्च पनि रौँ बराबर पनि राज्यले डोजर हानेको छैन, अड्कलेर हानेको छ। हामी नागरिक पनि सचेत के हुनपर्छ भने हामी पूर्जा भएको जमिनमा बस्ने हो। सार्वजनिक जग्गा खाली देख्यो भन्दैमा हडप्न जाने होइन के, खालि सरकारलाई मात्रै जिम्मेवार हो भनेर भएन क्या, नागरिक पनि त जिम्मेवार हुन पर्यो नि। तर यहाँ के गर्यो भन्दा कोरिडोरको सडककै भित्र खोलामा गएर घर बनाए। अब त्यहाँ डोजर हान्दाखेरि राज्यले गल्ती गर्यो भन्ने मिल्छ? त्यो थापाथलीको खोलैभित्र छ। अनि सुकुम्बासीका नाममा चाहिँ तपाईँको चाहिँ जग्गा जमिन लिएकाहरू चाहिँ त्यो सुकुम्बासीको नाममा पाएको जग्गा बेच्ने, हेर्नुहोस् है, दारू खाएर सिद्ध्याउने, जग्गा बेच्ने, दारू खाएर सिद्ध्याउने, फेरि जङ्गलभित्र छिरिहाल्ने, सुकुम्बासी चाहिँ खोलाभित्र छिरिहाल्ने। यो हामीले धेरै घटना देखेका छौँ।
सुराजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। नयाँ सरकार बनिसके विभिन्न किसिमका सरकारका घोषणा र मन्त्रालय पछिका जुन किसिमका शिक्षा लगायत गृहमन्त्री गर्ने काम, स्वास्थ्य क्षेत्रमा अथवा विभिन्न निकायमा जनतालाई राहत हुने किसिमका काम गरेको देख्दा कतैबाट पनि त्यस्तो विरोध भन्ने आइरहेको छैन। जनतामा आशा बढेर गइरहेछ। शिक्षा क्षेत्रमा गर्ने हो भने पनि विभिन्न कुराहरू आइरहेछन्। यता विभिन्न मालपोत लगायतका कार्यालयहरूमा पनि बिचौलिया विहीन बनाउने क्रम जारी भइरहेकै अवस्था देखिन्छ। अब ती अवस्था भइराख्दाखेरि बालेन सरकार बनिसकेपछि जुन हिसाबमा अब अहिले पनि फेरि एउटा अलिकति कन्ट्रोभर्सी चाहिँ डोजर प्रकरण, यो सरकारले किन सुकुम्बासी लगायतका यस्ता सीमा मिच्नेहरूमा यस्तो गरिरहेछ भन्ने कुराहरूको आवाज त आइरहेछ। यसले बालेन प्रधानमन्त्री भइसकेपछि पनि यही काम किन अगाडि बढ्यो भन्ने कुराले अलिक गाह्रो पर्ने हो कि अथवा यो आवश्यकता भइरहेछ यो सुकुम्बासी डोजर प्रकरण यो सरकारले यसबाट सुरुवात गरौँ कुराकानी खास के जस्तो लाग्छ हजुरलाई?
वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिसके पछाडि मैले कहीँ कतै पनि जनताबाट त्यस्ता गुनासाहरू सुनेको छैन। जनतामा आशै आशा छ, जनतामा भरोसै भरोसा छ। तपाईँ हामीले गृहमन्त्री सुदन गुरुङ गृहमन्त्रीको शपथ ग्रहण गरेकै 24 घन्टाभित्र ठुला माछा पछारेको पनि देख्यौँ। त्यस पछाडि भिआइपी भिभिआइपी जो बिचौलियाहरू थिए उनीहरू ठाउँको ठाउँ क्र्याप झ्याप पनि भए। अहिले कतिपय हिरासतमै छन्, अनुसन्धान भइरहेछ। अनुसन्धानको राडर अख्तियारका पूर्व प्रमुखहरू, पूर्व अर्थमन्त्री, पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री लगायतका उच्च पदस्थहरूमा छँदैछ। गृहमन्त्रीको काम कारबाही वास्तवमा तपाईँ हामीले देख्यौँ, काउन्टडाउनै थियो, 7, 8, 9, 10, 11 यसरी थियो।
एकदम।
बिचमा स्टप हुँदाखेरि आम जनतामा के परेको छ भन्दा गृहमन्त्रीज्यू के गर्दै हुनुहुन्छ, खोइ त ठुलो माछा झ्याप्पे पछारिएको भन्ने छ। तर मलाई के लाग्छ भन्दा गृहमन्त्री अहिले परिपक्व ढङ्गले कानुन सम्मत संविधान ऐन नियमका धारा दफाहरू केलाई केलाई पढिकन यो सुनामी अगाडिको सन्नाटा जस्तो अहिले केही दिन हेर्दाखेरि एक्सन नभएको जस्तो देखिन्छ। तर मेरो विचारमा चाहिँ 24 घन्टाभित्र अर्को फेरि ठुलो माछा पछारिनेवाला छ।
त्यस्तो सूचना छ अहिले?
त्यस्तो सूचना छ। 24 घन्टाभित्र हो, उनी त्यो सुनामीको छालले तहस नहस बनाउँछ नि, त्यस्तै चाहिँ भ्रष्टाचारीहरूलाई, तस्करहरूलाई, माफियाहरूलाई तहस नहस बनाउनुको निमित्त अहिले गुप्तवास बसेको जस्तो देखिन्छ र सबै काम कारबाही नियमसँग ढङ्गले गर्ने गरी उनी दिनरात खटेका छन्।
त्यसै गृहमन्त्री गुमनाम भएका छैन अहिले?
तपाईँ हामीले देख्यौँ मध्यरातसम्म दौडधुप गरेका कुराहरू, मन्त्रालयको सोफामा सुतेका कुराहरू, होइन, 24 घन्टामा 18 घन्टा खटेको कुराहरू तपाईँ हामीले अनुभव गरेको देखेकै कुरा हो। आँखै अगाडि घाम जतिकै छर्लङ्ग छ। त्यस कारणले गर्दाखेरि गृहमन्त्रीको काम कारबाहीको सन्दर्भमा नो कमेन्ट। उनले त्यो आँधी बेहेरी चाहिँ आए जसरी चाहिँ एकैचोटि झ्याप्पै भ्रष्टाचारीहरूलाई चाहिँ झ्याप्पै पार्ने त्यो सङ्केत म देख्छु। त्यो चाहिँ गृहमन्त्रीको काम कारबाही त्यो ढङ्गले अगाडि बढ्छ। अब अब यो हुँदाहुँदै पनि हिजो अस्ति आज चाहिँ डोजर आतंक जस्तो मानिसहरूले भनिरहेछन्, होइन? कतिपयले प्रतिपक्ष दलका नेताहरूले कार्यकर्ताहरूले चाहिँ देखि हिजो घन्टीमा भोट हालेका थिइस्, आज चाहिँ डोजरले तेरो घर भत्क्यो भनिरहेछन्। त यथार्थ त्यो होइन। यथार्थ के हो भन्दा हामी नागरिक पनि सचेत के हुनपर्छ भने हामी पूर्जा भएको जमिनमा बस्ने हो। सार्वजनिक जग्गा खाली देख्यो भन्दैमा हडप्न जाने होइन के। यो त कथा त हामीले हिजो कसलाई भन्थ्यौँ भन्दा काङ्ग्रेस भ्रष्टाचार गर्न माहिर, पैसा बाहेक उसले केही नदेख्ने, एमाले सार्वजनिक जग्गा देख्ने नहुने, माओवादी सुन देख्ने नहुने भन्थ्यो नि हामी पहिला। हेर्नुहोस्, र अहिले जो जो सार्वजनिक जग्गाको कुरा आइरहेको छ, डोजर चलिरहेछ, यो चाहिँ विधिवत रूपमा कसैले सडकको जग्गा मिचेका छन्, कसैले खोलाको जग्गा मिचेका छन्। त्यो फेरि मापदण्ड छ है, फेरि मापदण्ड छ। लाल पूर्जा भएको जग्गा 1 इन्च पनि रौँ बराबर पनि राज्यले डोजर हानेको छैन, अड्कलेर हानेको छ। तिम्रो लाल पूर्जा भएको यतिसम्म हो, यतिसम्म हामी हान्दैनौँ, तर सार्वजनिक जग्गा तिमीले अतिक्रमण गरेको कारणले गर्दा यतिसम्म चाहिँ छोड्दैनौँ भनेको छ राज्यले। त्यो सही काम हो। हेर्नुहोस्, देख्नलाई तपाईँ हामीलाई चाहिँ के गरे होला भन्ने लाग्न सक्छ, रोइ कराई पनि छ, होइन? बालबच्चाहरू पनि चाहिँ तपाईँ च्याच्यारेमेमा गरेको देखिन्छ। तर ती जो नागरिक छ, त्यो नागरिकले आफू जिम्मेवार नागरिकको हैसियतले पनि त उभिन पर्यो। खालि सरकारलाई मात्र जिम्मेवार हो भनेर भएन क्या, नागरिक पनि त जिम्मेवार हुन पर्यो नि, होइन? तपाईँको घर, मेरो घर जो पूर्जा भएको जग्गामा छ, सार्वजनिक जग्गा 1 इन्च पनि मिच्याएको छैन, त्यहाँ डोजर हान्न आएको छ त नगरपालिका? आएको छैन नि, आएको छ? अनि सबै ठाउँको घर हान्न आएको छ त? त्यो पनि छैन। हेर्नुहोस्, अहिले 6 फिटको कुरा छ, हेर्नुहोस्, घर बनाउँदा 6 फिट छोड्न पर्ने भन्ने छ, होइन? त्यो छोडेर बनाउँदाखेरि कहीँ हानेको छ? छैन। राज्यको नियम हुन्छ, राज्यको नियम अनुसार जनता चल्नुपर्छ। तर यहाँ भइदियो के भन्दा हिजो काङ्ग्रेस, एमाले, माओवादी त्यति बेलाको त्यो सरकार हुँदाखेरि उनीहरूले सबै राज्य नै हाम्रो कन्ट्रोलमा छ जस्तो गर्थ्यो। न्यायालय हाम्रो कन्ट्रोलमा छ, प्रहरी प्रशासन हाम्रो कन्ट्रोलमा छ, कसले के गर्न सक्ने, जनप्रतिनिधि हाम्रो छ, होइन, नेता हाम्रो छ, मन्त्री हाम्रो छ, सांसद हाम्रो छ, प्रधानमन्त्री हाम्रो छ, हामीलाई कसले छुने, हामीलाई छुने त इन्द्रको चन्द्रले पनि सक्दैन भनेर उनीहरू सार्वजनिक जग्गामा पिल्लर हालेर घर बनाएर बसे। अब हिजो गल्ती गर्ने अनि आज चाहिँ पछुताएर हुन्छ त, आज रोइकराइ गरेर हुन्छ? त्यस कारणले गर्दाखेरि हो, राज्यले नागरिकले किनेको, मालपोतमा गएर तिरो तिरेको, लाल पूर्जा भएको जग्गाको सन्दर्भमा राज्यले त्यहाँ झुकेर पनि कहीँ कतै डोजर हान्ने काम गर्न पाउँदैन। त्यो गर्दा पनि गर्दैन, गरे पनि छैन आजसम्म। ल, कुन चाहिँ एउटा पूर्जा भएकै घरमा चाहिँ डोजर हान्यो भनेर कसले उजुरी दिन सकेको छ ल भन्नुहोस् त मलाई तपाईँले एकचोटि। हेटौडाको कुरा आयो, त्यो सडकको चाहिँ सार्वजनिक जग्गा किन मिचेर घर बनायो? अनि नेपालीहरूको कस्तो बानी छ भने फेरि औँलो दिँदा डुडिलो निल्ने। हेर्नुहोस् है, छिमेकीले सार्वजनिक जग्गा एक हात मिच्यो भने अर्को छिमेकीले 1.5 हात मिच्ने। हेर्नुहोस्, अर्कोले 2 हात, उसले त 2 हात मिच्याएको छ, आज म एक बित्ता बढाउँछु भन्ने, अर्कोले 2.5 हात। अनि त्यो सडक हेर्नुहोस् त कस्तो चाहिँ विरूप भएको, कुरूप छ सडक। हेर्नुहोस्, गाडीहरू दुर्घटना हुँदाखेरि सिधै घरमा गएर जोतिने अवस्था छ, हामीले धेरै देखाएको छौँ नि। हेर्नुहोस्, सडकको मापदण्ड छ, त्यो सेन्टर पोइन्टबाट 25-25 मिटर भनेको छ, अनि त्यहाँबाट पनि त्यो लोभ के होइन, लोभ पलाएर यो गरेको म देख्छु। अनि अर्को काठमाडौँकै हेर्नुहोस्, अब खोलाइभित्र चाहिँ घर बनाउनुहुन्छ त भने कोरिडोरको रोड छ, रोडबाट बाहिरपट्टि बनाउने हो नि त, त्यहाँ पनि मापदण्ड छोडेर बनाउने हो नि, फुटपाथ छोडेर बनाउने हो नि। कोरिडोरमा सडक छ, सडकको छेउमा बिजुलीको पोल हुन्छ, त्यस पछाडि फुटपाथ हुन्छ, फुटपाथ पछाडि चाहिँ घर बनाउने हो मापदण्ड छोडेर। तर यहाँ के गर्यो भन्दा कोरिडोरको सडककै भित्र खोलामा गएर घर बनाए। अब त्यहाँ डोजर हान्दाखेरि राज्यले गल्ती गर्यो भन्न मिल्छ? त्यो थापाथलीको खोलैभित्र छ, हेर्नुहोस्, कम्पाउन्डभित्र छ, खोलाको कम्पाउन्डभित्र छ, त्यहाँ डोजर हान्दाखेरि अनि हामीले चाहिँ राज्यले गल्ती गर्यो भन्न सुहाउँछ?
त्यो लजिक चाहिँ तपाईँको चाहिँ त्यो तर्कसङ्गत हुन्छ। यो सिनामङ्गलतिर हेर्नुहोस्, ऊ त्यो चाहिँ बालाजुतिर हेर्नुहोस्, अनि जङ्गलको जग्गा हेर्नुहोस्, जङ्गलको जग्गा समेत अतिक्रमण गरेर चाहिँ पहिला यसो 3 आना जति कोपर्ने, त्यही 4 आना बनाउने, 5 आना बनाउने, 6 आना बनाउने, हुँदा हुँदा सिङ्गो ठुलो रुखै चाहिँ आफ्नो बारीभित्र पार्ने। हेर्नुहोस्, त्यो हामीले प्रशस्त देखाएको छौँ। जङ्गलको छेउमा त्यो बफर जोन एरियातिर होइन, त्यतातिर हेर्ने हो भने तपाईँ हामीले यस्ता चाहिँ तपाईँको चाहिँ थुप्रै घटनाहरू देख्छौँ। अब यहाँ दुई पक्षको कुरा आउँछ। एउटा राज्य पनि जिम्मेवार हुनुपर्छ, उसले कुनै पनि नागरिकलाई घरबार विहीन चाहिँ बनाउन पाउँदै पाउँदैन। हेर्नुहोस्, त्यो भनेको सुकुम्बासी आयोग छ, शक्तिशाली सुकुम्बासी आयोग। आयोगले ल कसको चाहिँ जग्गा जमिन एक धुर पनि छैन, ल लगत सङ्कलन गरौँ भनेर आह्वान गराएको थियो पहिलेदेखि नै। राज्यले जग्गा बाँडाइ बाँडै छ, अनि राज्य जग्गा बाँड्ने, आयोग पटक पटक गठन हुने, अनि सुकुम्बासीका नाममा चाहिँ तपाईँको चाहिँ जग्गा जमिन लिएकाहरू चाहिँ त्यो सुकुम्बासीको नाममा पाएको जग्गा बेच्ने, हेर्नुहोस् है, दारू खाएर सिद्ध्याउने, जग्गा बेच्ने, दारू खाएर सिद्ध्याउने, फेरि जङ्गलभित्र छिरिहाल्ने, सुकुम्बासी चाहिँ खोलाभित्र छिरिहाल्ने। यो हामीले धेरै घटना देखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ यो अहिले डोजर चाहिँ आतङ्क भयो भनेर यो अतिरञ्जित जे गरिएको छ यो स्वाभाविक हो, यो अतिरञ्जित होइन।
पहिला पनि लडाइँ परेकै थियो नि मेयर हुँदा पनि
अनि उति बेला पनि भएको थिएन र भने। अनि सडक चाहिँ तपाईँको बिस्तारै बिस्तारै साँघुरुँदै चाहिँ गइसकेको छ। गाडी चाहिँ तपाईँको चाहिँ हरेक वर्ष लाख 2 लाख चाहिँ तपाईँको बाइक 2 पाङ्ग्रेदेखि लिएर 4 पाङ्ग्रे 6 पाङ्ग्रे 10 पाङ्ग्रे बढेको बढै छ होइन। अनि सडक साँघुरो हुने अनि भेहिकलको सङ्ख्या बढ्ने भइसके पछाडि सडक विस्तार गर्नु परे परेन। अनि हामी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अगाडि बढ्नुपर्छ भन्छौँ। सडक चाहिँ घोडा हिँड्ने चाहिँ तपाईँको गोरेटो जस्तो गोरेटो जस्तो छ हेर्नुहोस्। अनि गाडीहरू चाहिँ तपाईँको एक्सिडेन्ट भयो भने सिधै घरमा गएर जोतिन्छ। त्यो अनि चाहिँ छाप्रा छप्री हालेर चाहिँ सहरलाई कुरूप बनाएको छ। कमसेकम हामी आफ्नो सहरलाई पनि त सभ्य बनाउनु पऱ्यो होला नि होइन, सडक विस्तार गर्नु पऱ्यो होला। अहिले पूर्व पश्चिम चाहिँ तपाईँको चाहिँ महेन्द्र राजमार्गमा एसियन हाइवे बन्दैछ होइन, ठुलो हाइवे बन्दैछ एसियन मापदण्डको होइन। त्यसमा पनि त चाहिँ जनताले कमसेकम यो हाम्रो चाहिँ पैसा पर्या जग्गा होइन, लालपूर्जा भएको जग्गा होइन, हामीले हिजो चाहिँ त प्रयोग गऱ्यौँ, जति वर्ष भाडा खायौँ खायौँ, कति भाडा खायो भन्नुहोस् त, कतिपयले त करोडौँ कमायो नि सडकको जग्गामा चाहिँ घर बनाएर, सार्वजनिक जग्गामा घर बनाएर।
एकदम
यहीँ हेर्नु न, घर रहेछ यहाँ के अरे यो तल शङ्खमूलमा 4 तले घर रहेछ, अर्को नरेफाटमा 6 तले घर रहेछ, कोटेश्वरमा 5 तले, भन्दो रहेछ सुकुम्बासीको नेतो हेर्नुहोस्। अनि जग्गा राखेको रहेछ थापाथलीमा 2 रोपनी, त्यो जग्गामा बस्ने होइन भाडामा लगाउँदो रहेछ। हेर्नुहोस्, शङ्खमूलमा 6 तले घर छ, नरेफाटमा 5 तले घर छ, कोटेश्वरमा 4 तले घर छ, ऊ सुकुम्बासीको नेता अनि खोलाभित्रको जमिन हडप्छ, कोहीले 2 रोपनी, कोहीले 3 रोपनी, कोहीले 4 रोपनी, अनि त्यो भाडामा लाएर खान्छ। अनि धादिङमा जग्गा जमिन छ, घर छ, छोरो जापानमा छ, बाउआमा त्यहाँ सुकुम्बासीमा आएर बस्छ। हेर्नुहोस्, छोरी डक्टर छ, कार पनि छ, घाँटीमा बुढीौँला जत्रो मोटो सुनको सिक्री पनि लाछ, बुलेट बाइक चढ्छ छोरो, अनि त्यहाँ सुकुम्बासीमा भनेर बस्छ। अनि तपाईँलाई यत्रो जग्गा किन चाहियो भने छोरी डक्टर छ, कार पार्किङ गर्नुपर्छ, त्यही भएर 4 आनाले पुग्दैन, 6 आना चाहिएर अलिकति बढी चाहिँ मैले ओगटेको भन्छ आमा बाउले।
त्यस्तो त्यस्तो देखिए
त्यही देख्यो त अस्ति, देखिएन त भने। त्यो अस्ति बालन शाह काठमाडौँ महानगरपालिका मेयर हुँदाखेरि त्यहाँ डोजर हान्न जाँदाखेरि त्यही देखियो होइन त, इतिहास त्यही देखियो होइन, कहाँ मैले चाहिँ यो फिल्मी कथा भने हो त। हेर्नुहोस्, यो त रियल स्टोरी हो त, यो रिलको स्टोरी होइन कि रियल स्टोरी भन्दैछु म तपाईँलाई। अहिले हेर्नु न, तपाईँहरूले खिच्नु भएको छ त भिडियो, त्यहाँ त्यत्रो वार आयो नि त होइन।
हो,
महानगरको महिला प्रहरीलाई समेत होइन चुल्ठामा समातेर चाहिँ घिसारेको होइन, त्यहाँ सुकुम्बासीको नेता भन्नेले पछि हेर्नु त उसो घर कत्रो देखियो। अनि बालन शाहले स्टाटस लेख्यो नि, तपाईँको त यत्रो घर रहेछ, म चिया खान आउँछु होइन, चिया बनाएर राख्नु होला, फलानु ठाउँमा यत्रो घर रहेछ भने घरको स्केच साइजको चाहिँ टक्क कुन ठाउँमा थियो, नरेफाटको छ घर देखाइदिए होइन।
चिया खाना
त्यस कारण त हो यस्तो। तर हामीले पनि हामी जिम्मेवार हुनपर्छ, जनता जिम्मेवार हुनपर्छ, जिम्मेवार नागरिकको हैसियतमा हुनुपर्छ। हाम्रो दायित्व राज्यलाई के हो त्यो दायित्व हामीले पनि बुझ्नुपर्छ, बोध गर्नुपर्छ र राज्यले पनि आफ्नो दायित्व बोध गर्नुपर्छ। अहिले हेर्नुहोस्, वीर हस्पिटलमा कति सहज छ अरे उपचारमा होइन, म आफै त जान परेको छैन, तर सहज छ भन्ने आइरहेछ। तपाईँले अघि शिक्षा मन्त्रीको कुरा गर्नुभयो, भर्ना एकपटकभन्दा बढी गर्न नपर्ने, दोहोऱ्याएर भर्ना गर्न लगाउँछ भने तुरन्त रिपोर्ट गर्नु भनेको छ।
हो,
योभन्दा के गर्नु पर्यो? अर्को यो ट्युसन फी भनेर त्यो मन्थली फी जुन लिन्छ नि, यसको पनि कमसेकम क्याटेगोराइज हुनपर्छ। हेर्नुहोस् कतिसम्म लिन पाइने, यहाँ त मन लाग्दैछ। हेर्नुहोस् अब काठमाडौँको नाम चलेका स्कुलहरू छन्, लिङ्कन स्कुल छ त्यो रविभवनमा, हेर्नुहोस् अब त्यहाँ कति हो कति, अब त्यो सीमै छैन, रातो बङ्गलो छ। हेर्नुहोस् उता हाम्रो चाहिँ प्रचण्डको नाति पढ्ने स्कुल युलेन्स छ, यता रुपिज भन्ने छ अर्को।
युलेन्स
हेर्नुहोस् महँगा महँगा स्कुलहरू होइन। अब यस्तो स्कुलमा कसरी चाहिँ तपाईँको चाहिँ भर्ना फी लिने, यसको निदान चाहिँ राज्यले गरिदिनुपर्छ। कमसेकम जेन्युन त हुनु पऱ्यो नि। अब भ्रष्टाचार गर्ने, कालाधन कमाउनेहरू, बिचौलियाहरू, दलालहरू, तस्करहरूले त तिर्न सक्लान्, तर सामान्य नागरिकले तिर्न सक्छ त? अनि शिक्षामा विविधता गर्न पाइन्छ त? त्यो त पाइँदै पाइँदैन। शिक्षामा, स्वास्थ्यमा चाहिँ यो विविधता गर्न त, विभेद गर्न त पाइँदै पाइँदैन। तपाईँको ज्यान पनि ज्यानै हो, राष्ट्रपतिको ज्यान पनि ज्यानै हो, होइन? कुनै करोडपतिको ज्यान पनि ज्यानै हो, अरबपतिको ज्यान पनि ज्यानै हो, होइन? सामान्य चाहिँ श्रमिकको ज्यान पनि ज्यान हो। हेर्नुहोस्, त्यही गर्दा यो कुरामा अहिले शिक्षा मन्त्रीज्यूले जुन ढङ्गले एक्सन लिँदै हुनुहुन्छ, यो पनि सराहनीय कुरा छ। त्यही गर्दा काम नभएको होइन, काम भएको छ। तर यहाँ के भइदियो भन्दा डोजर हानेको कुरालाई लिएर अनि देखि हिजो चाहिँ घन्टीमा भोट हालेको थियो, आज डोजर हान्यो, हिजो घन्टी बजाएको थिइस्, आज तेरो घरमा डोजरले बजाइदियो भनेको छ। हेर्नुहोस्, यस्तो अतिरञ्जित चाहिँ गतिविधिहरू र भ्रामक कपोकल्पित कुराहरू सम्प्रेषण गरिरहेको छ, जनतालाई दिग्भ्रमित पारिरहेको छ। वास्तवमा यो पशुपतिभित्र हिजो अस्ति डोजर हान्यो नि, हेर्नुहोस् त्यो कहाँनिर चाहिँ गलत थियो भनिदिनुहोस् त मलाई।
हो,
त्यहाँ त के रहेछ भन्दा खाली जमिन देख्यो, यसो एक दिन गएर यसो चाहिँ तपाईँको चाहिँ दुई चारवटा होइन चाहिँ तपाईँको चाहिँ काठ यसो दाउरा ती जङ्गलबाट भाँचो साँचो ल्याएर चाहिँ तपाईँको चाहिँ टर जस्तो बनायो। अर्को दिन गयो तिरपाल सिरपाल प्लास्टिकको तिरपाल सिरपाल ल्यायो। अर्को दिन भित्र यसो सरसफाइ गर्यो, लिपपोत गर्यो, के गर्यो, अनि एउटा एउटा गरेर सामान लगाएर टुटो चाहिँ तपाईँको चाहिँ होइन कुत्रु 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 लगाएर सार्यो, अनि ऊ त्यहाँ अड्डा जमाएर भएको रहेछ। उस्तै पऱ्यो भने थापाथलीको सुकुम्बासी जस्तो यो जग्गा त मेरै हो होइन भने अर्को दिए भन्न बेर छैन। हेर्नुहोस्, अनि काम गरिरहेछ के भन्दा त्यहाँबाट गाँजा बेच्ने, हेर्नुहोस् चुरोटमा बेच्ने, त्यो भर्ने अनि गाँजा बेच्ने, कामै त्यही। हेर्नुहोस् होइन, एक किलोको 50, 100, 200, 500 कतिमा बेच्ने हो होइन, चाहिँ ऊ मान्छेको चाहिँ स्तर अनुसार बेच्ने। भनेपछि पछाडि यो काम सही हो त? पशुपति जस्तो हाम्रो त त्यो ऐतिहासिक धार्मिक सम्पदा हो नि, विश्व सम्पदा सूचीमा सूचीकृत हो नि पशुपति भनेको त।
एकदम राष्ट्रिय चिनाउने ठाउँ
अनि त्यहाँ अनि त्यो त राष्ट्रिय गौरव हो नि हाम्रो। अहिले मुलुक धर्मनिरपेक्ष भए पनि पशुपतिनाथ भनेको त आराध्य देव हो नि, हिन्दू धर्मावलम्बीको निमित्त त आराध्य देव पशुपतिनाथ हो नि त्यो। अनि त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ सुकुम्बासीको नाममा अतिक्रमण गर्ने त। अनि यो नेपालको यो 77 जिल्लाका यो चाहिँ हाम्रो सिमानाभित्रका कुनै पनि ठाउँमा एक धुर अथवा चाहिँ कट्ठा जमिन नभएको मान्छे भए नि हुन्थ्यो क्या। फेरि कतिपय त हिजो त्यहाँ मैले सुन्दै थिएँ चाहिँ तपाईँको चाहिँ त्यहाँ ठेकदारहरू हुने रहेछ। हेर्नुहोस्, त्यो मान्छेहरू चाहिँ माग्ने बस्छ नि बाटोमा, त्यो पनि हटाइयो नि। हेर्नुहोस्, त्यहाँ अधिकांश पारीका हुने रहेछन्, अनि वारीका मध्ये पनि त्यहाँ ठेकदार हुने रहेछ। हेर्नुहोस्, 20 जना एउटा ठेकदार हुने रहेछ, उसलाई मन्थली तलब दिने रहेछ। अनि त्यहाँ भनेअनुसार त कतिपय त घाइते अपाङ्ग नि भए हुँदैन रे, त्यो टमाटर यसो मिच्ने रे, अनि त्यो यसो चाहिँ उ गऱ्यो, पट्टिसट्टि बाने जस्तो गऱ्यो, अनि त्यहाँ मजाले बस्ने अनि पैसा माग्न थाल्ने। हेर्नुहोस्, त्यतिसम्म पनि कसैले रङ दल्ने। हेर्नुहोस्, त्यहाँ हिजो ती सुनेको मैले होइन, जिम्मेवार व्यक्तिहरूकै मुखबाट। अब अहिले त्यस्तो धार्मिक ठाउँमा जाँदाखेरि दायाँ बायाँ यसो चाहिँ तपाईँको चाहिँ त्यो मनै फ्रस्ट्रेट भएर आउँछ कि कत्रो अपेक्षा लिएर गइन्छ होइन दर्शन गर्नको निमित्त, यता कोट्या छ उता कोट्या छ, हिँडी साध्यै छैन होइन, अनि चाहिँ त्यो दिगदार बैराग लाएर आउने के।
हो।
त्यसो गर्दा त्यहाँ पनि कमसेकम राज्यको दायित्व हो, ठिक छ, नेपाली हो भने साँच्चै नै चाहिँ डिसेबल हो भने राज्यले चाहिँ तपाईँको चाहिँ उसको स्वास्थ्य हेर्नपर्छ, शिक्षा हेर्नपर्छ, शिक्षा चाहिँ लिन चाहने हो भने अथवा चाहिँ उसको घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ, त्यो फेरि हामी भन्छौँ। तर कृत्रिम रूपमा के, कृत्रिम रूपमा नाटक गरेर त्यो रिलको जस्तो क्या, चलचित्रको जस्तो क्या, ठेकदारले क्या 20 जना माग्नेहरूको एकजना ठेकदार मासिक उसले दिन्छ र 10-20 हजार कति हो, अनि दिनभरि त्यो मागेर कमाएको पैसा चाहिँ टक्क ऊ पर बसेर च्याहार बसिरहेको हुन्छ हेरेर ठेकदार।
नाटक गरेर
हेर्नुहोस् त्यहाँ कसको कति उठ्यो, कचौराको भरेको भरेन, हेर्नुहोस् है, कचौरा उसले व्यवस्था गरिदिने सबै होइन, कति बेला बैशाखी व्यवस्था गरिदिने, कसैलाई व्हिलचेयर व्यवस्था गरिदिने, अनि बेलुका भइसके पछाडि टक्क कलेक्सन गर्ने अनि खल्ली भर्ने लिएर जाने। त्यसरी पनि चाहिँ तपाईँको चाहिँ धार्मिक चाहिँ एउटा चाहिँ मन्दिरभित्र त्यस्तो गर्नुहुन्छ त। त्यस कारणले गर्दाखेरि यो कुराको सन्दर्भमा सरकारले अहिले जे गरेको छ त्यो सही छ। यसबाट बालेन सरकार पछि हट्नु हुँदैन। जसले जे जे भने पनि उनीहरू बोल्छन्, सरकारले कामले उसको मुख बन्द गर्नुपर्छ।
होइन, सरकारले जस्तै अब आजै पनि निर्णय आइरहेको छ शिक्षा मन्त्रालयतर्फबाट मार्कसिट तत्काल रिजल्ट निकालेर मार्कसिट पनि हप्ता 10 दिन बढीमा 15 दिनभित्रमा अनलाइनमा हेर्न मिल्ने र लिन पाइने, त्यो सँगसँगै पासपोर्ट घरमै, एनओसी लेटर घरमै आउने हुँदाखेरि यो सरकारले त विदेश जानलाई प्रोत्साहन गर भन्ने किसिमको विरोध आइरहेको छ।
अब हेर्नुहोस् यहाँ के छ भने एकाथरी मान्छे यति नेगेटिभ छ कि यिनीहरू जन्मजातै चाहिँ तपाईँको चाहिँ नेगेटिभली त्यो भाइब लिएर आएछन् क्या।
यस्ता यस्ता कुराहरू
यिनीहरू कहिले पनि कसैको पनि पोजिटिभ चाहिँ तपाईँको चाहिँ पर्सेप्सनबाट यिनीहरू हेर्नै जान्दैनन्। हेर्नुहोस् है, यिनीहरूलाई के थाहा छैन भने राम्रो काम र नराम्रो काम के हो यिनीहरू छुट्याउन जान्दैनन् होइन। यिनीहरू अन्ध जस्तो अन्धभक्त छन् के। हेर्नुहोस्, जे होस् नयाँ आउने भयो भने नयाँलाई विरोध गर्नुपर्छ, सरकारमा जो छ सरकारको विरोध गर्नुपर्छ, यो मात्रै यिनीहरूलाई चाहिँ यहाँ भरिदिएको छ। हेर्नुहोस्, यिनीहरूको चाहिँ पुरै नेगेटिभ मात्रै छ कि यिनीहरू पोजिटिभ कहिले पनि छैन। त्यहाँ म के देख्छु भन्दा कतिपय यस्ता व्यक्तिहरूलाई चाहिँ यो चाहिँ योगमा ध्यानतिर लगेर यिनीहरूको चाहिँ त्यो दिमाग अलिकति चाहिँ ब्रेन वास गरिदिने हो कि होइन। तपाईँ हामीले कपडा त्यो वासिङ मेसिनमा हालेर चाहिँ तपाईँ आधा घन्टा एक घन्टा राखिदिइसके पछाडि उसले मजाले सरसफाइ गरेर चाहिँ तपाईँको फात्त फात्त फालिदिन्छ नि होइन, ल सफा भयो भनेर। त्यस्तै गरी यिनीहरूलाई चाहिँ ब्रेन वास गर्नुपर्ने छ कि। त्यो चाहिँ अब ब्रेन चाहिँ वास गर्नको निमित्त वासिङ मेसिनमै हाल्ने कुरा त भएन होइन। यिनीहरूलाई चाहिँ योग ध्यानतिर लगेर कमसेकम पोजिटिभ भाइब आउने किसिमले अगाडि बढुन् भन्ने चाहिँ त्यो ढङ्गको सोच्नुपर्छ जस्तो मलाई लाग्छ कि। त्यस कारण यो अहिले पनि जे कुरा आइरहेको छ, अब गरेन भने खै त नयाँले भनिहाल्ने। तपाईँलाई यो दुईवटा घटना भन्छु म। एउटा सम्पत्ति विवरणको कुरा आयो नि, सम्पत्ति विवरण 35 दिन हुँदा पनि सार्वजनिक नगरे भए के भन्थे बाहिर बस्याले, खै नयाँले पनि सम्पत्ति विवरण सार्वजनिक गरेन, किन गरेन भन्थे, हो कि भन्नुहोस् त।
हो।
सार्वजनिक नगरे भए पनि 13 दिनमा सार्वजनिक गर्यो। सार्वजनिक गरिसके पछाडि ए सुनै सुनै सार्वजनिक गर्ने, जग्गै जग्गा सार्वजनिक गर्ने, यो के हो, कहाँबाट आयो भन्छन्। हेर्नुहोस् है, अब त्यति सार्वजनिक नगरेर प्रधानमन्त्रीको 2 तोला सुन 3 गट्ठा जग्गा भने भए, अर्थमन्त्रीको 8 तोला सुन 4 लाख रुपियाँ 2000 किता सेयर होइन, त्यही ढङ्गले 5 वटा जग्गा भने भए ए त्यति पनि त्यति मात्रै हुन्छ, यिनीहरूले लुकाए भन्थे। फेरि हेर्नुहोस्, कम देखाए भए लुकाए भन्थे, नदेखाउँदा देखाएन भन्छन्, जति छ त्यति देखाउँदा पनि सुख छैन, कहाँबाट आयो यत्रो भनिरहेको छन्। अब यस्तो डेढा कलेहरूको हेर्नुहोस्, अब यस्तो डेढा कलेहरूको हामी पछि लाएर हुँदैन। अहिले पनि भएको त्यही हो। अब मान्छे विदेश जाने आउने भन्ने कुरा हुन्छ क्या, हेर्नुहोस्, किन भन्दा अहिले नै त्यो जादुको छडी जस्तो आजकै भोलि उद्योगधन्दा खोल्ने रोजगारी पाइहाल्ने त हुँदैन नि होइन। कमसेकम 5 वर्ष त कुरौँ न। उद्योगधन्दा चाहिँ पुराना उद्योगधन्दालाई तिनीहरूको अध्ययन भइरहेछ, पुनर्स्थापना गर्ने काम भइरहेछ होइन, सरकार अगाडि बढिरहेछ, नीति बनाउने कुरा भइरहेछ, विदेशमा भएका एनआरएनएहरूले हामी लगानी गर्छौँ भनिरहेछन्, सेयर बिक्री गर्नु, जनतालाई सेयर दिनु होइन, जङ्गल जडीबुटीहरूको सही सदुपयोग गर्नु, जनतालाई चाहिँ सेयरको व्यवस्था गर्नु। अहिले जस्तो चाहिँ तपाईँको आइपिओ भरेर होइन कति किन्न छ किन ल सेयर, जडीबुटीको उद्योग यो हो होइन, खरबौँको अब कति 100 खरबभन्दा बढीको जडीबुटी उद्योग सञ्चालन गर्न सकिन्छ नेपालमा। हेर्नुहोस् त्यति जडीबुटी छ, हेर्नुहोस् हिमाल पहाड चाहिँ जताततै हेर्नुहोस् जडीबुटी नै जडीबुटी छ। त्यहाँ नेपाली जनताको अहिले बैङ्कमा राखेको त्यो 6% 7% ब्याजमा राखेको अथवा चाहिँ सिरानी मुनि राखेको पैसा अथवा नेताको चाहिँ घरभित्र त्यसरी चाहिँ सुरुङ बनाएर राखेको पैसा कमसेकम सेयरमा लगानी गऱ्यो भने जडीबुटी चाहिँ उत्पादन गर्न हाइड्रोमा होइन, उद्योग धन्दामा होइन, दिने नि पब्लिकलाई पनि, होइन। गोरखाली टायर उद्योग खोल्ने 50% पब्लिकलाई भन्दै भयो होला, 49% पब्लिकलाई, 51% राज्यको, जसले पनि हाल्छ सेयर। किन मान्छेले खल्तीमा पैसा राख्छ? राख्दै राख्दैन। भिरकुटी कागज कारखाना खोल्ने 49% पब्लिकलाई भन्दैन, जनकपुर चुरोट कारखाना खोलिदिने, हेर्नुहोस् 49% पब्लिकलाई भन्दैन, होइन। हेटौडाको कपडा उद्योग खोल्ने 49% पब्लिकलाई भन्ने। जनतैसँग छ त पैसा, कति चाहियो, जनतैसँग छ। म विदेशमा बस्ने एनआरएनएहरू मलाई फोन गरिरहेका हुन्छन्, होइन। हामीलाई चाहिँ तपाईँको चाहिँ लगानीको ग्यारेन्टी गरिदिने हो भने हामी 40 खरब जति पैसा लिएर आउँछन् भन्छन्। 40 खरब हो।
लगानीको वातावरण चाहिँ फिक्स्ड हुनु पर्यो
राज्यले लगानीको वातावरण बनाइदिनु पर्यो, बन्द हडताल लगायतका यो ट्रेड युनियनहरू खारेज गरिदिनु पर्यो, होइन। र उत्पादन चाहिँ तपाईँको चाहिँ मार्केट पनि हामी आफै व्यवस्था गर्छौँ, हामी आफै लगानी गर्छौँ, रोजगारी पनि दिन्छौँ, राज्यलाई कर पनि तिर्छौँ, तर यो घुस खुवाउने पनि परम्परा बन्द गरिदिनु पर्यो। एउटा ट्रेड युनियन बन्द गरिदिनु पर्यो, अर्को नेपाल बन्द लगायतका चक्काजाम धरना यी सबै कुरा बन्द गरिदिनु पर्यो, अर्को घुस खुवाउने यो नेपालको चाहिँ रोग छ, यो रोगबाट पनि, यो दीर्घ रोग हो, घुस खाने रोग भनेको, घुस खुवाउने रोग भनेको यो हिजोदेखि चलिआएको, अब कहिलेसम्म चल्छ ठेगान छैन, त्यो पनि बन्द गरिदिनु पर्यो। त्यो भयो भने हामी 40 खरब पैसा लिएर आउँछौँ भनेर एनआरएनएहरू भनिरहेछन् भने किन त्यो नगर्ने राज्यले? त्यही त्यो नीति पनि बनाइदिनु पर्यो, वान डोर पोलिसी बनाइदिने कति सजिलो छ। अब हामी यत्रो सुझाव सल्लाह दिएको दिएछौँ, सरकार अगाडि बढेको छ भने अब यहाँ कसरी विरोधको स्वर आउँछ क्या? किन विरोध गर्नु पर्यो भनेको?
भने यस्तो आइरहेछ।
अब यो विरोध गर्ने भनेको चाहिँ के भन्दा यो देशलाई कहिले पनि उँभो लाग्न नदिने, होइन, पुरानै ठिक हो भन्ने, पुरानोबाट खाइपाई आएका, होइन, पुरानो चाहिँ तपाईँको चाहिँ नेताको अगाडि पछाडि हिँड्दाखेरि चाहिँ तपाईँको चाहिँ घर गृहस्थी चल्नेहरू, होइन, जङ्गल अथवा चाहिँ अरू चाहिँ सार्वजनिक जग्गाहरू खोला नाला चाहिँ मिचेर घर बनाउनेहरू, रिसोर्ट बनाउनेहरू, त्यहाँबाट चाहिँ क्रसर उद्योग सञ्चालन गर्ने, गिटी बलुवा लगायतका चाहिँ तपाईँको चाहिँ सप्लाई गर्नेहरू, यिनीहरू चाहिँ तपाईँको अहिले नियोजित रूपमा मान्छे खटाएर विरोधमा चाहिँ लागेका छन्।
जस्तै अब यहाँ भनाइअनुसार जस्तै भोलि अमेरिकी सहायक विदेश मन्त्री नेपालमा आउने, एसपी पनि पास गर्न लागि यो सरकारसँगको मिलेन त भन्ने किसिमको आरोपहरू यो आउनु नपाइकन कुराकानी हल्ला आउनु थालिसकेको छ। के यो कुराले अलिकति गम्भीर रूप हुँदैछ देशमा, अथवा अमेरिकासँग सम्बन्धित कुरा हुने बित्तिकै कुनै डराउनु पर्ने स्थिति छ?
अब यस्तो छ, यसमा चाहिँ म दुईवटा कुरा देख्छु। एउटा कुरा पहिलो चाहिँ म के देख्छु भन्दा यो एमसिसी सँगसँगै एसपिपी नै आयो। यो एसपिपी हामीले कुनै पनि हालतमा स्वीकार गर्न हुँदैन। यो प्रत्यक्ष हाम्रो चाहिँ तपाईँको सुरक्षासँग जोडिएको विषय हो। हामी पञ्चशीलको सिद्धान्त मान्छौँ, हामी असलना परराष्ट्र नीति मान्छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको जुन एसपिपीको कुरा छ, यो एसपिपी र युरेनियमका कुराहरू सँगसँगै आइरहेछ। कतिपय मिडियाहरू लेख्या लेखे छन्, हेर्नुहोस्, अब त्यो दर्ता छ कि छैन थाहा छैन मलाई, उनीहरूले भ्रामक समाचारहरू पनि लेखेका छन्, होइन। मुस्ताङको युरेनियम चाहिँ अमेरिकालाई दिने भयो यो सरकारले भनेर भ्रामक समाचार चाहिँ एउटा अनलाइनले पटक पटक लेखा देखाएको छु मैले, हेर्नुहोस्। अब त्यसलाई पनि कारवाही गर्न पर्यो, यस्तो भ्रामक समाचार चाहिँ सम्प्रेषण गर्न भएन। अर्को यो एसपिपीको सन्दर्भमा आज समयकै अमेरिकी उच्च अधिकारी नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। अब उहाँले दबाब दिने हिसाबले आउने हुनुहुन्छ भने नेपाल सरकारले स्ट्रङली भन्नु पर्यो, यतिको बलियो सरकार आजसम्म थिएन कि हामी यो एसपिपी कुनै हालतमा स्वीकार गर्दैनौँ, हामी पास गर्दैनौँ। एमसिसी मात्रै हो, विकासको निमित्त हो भने हामीले स्वीकार गरिसकेका छौँ, पैसा देऊ, होइन, त्यो 55-60 अरब कति हो, कति दियौ आजसम्म, तिमीहरूले भनेको जति प्रोजेक्ट निर्माण गरिदेऊ, समयमै सम्पन्न गरिदेऊ, जाऊ। हेर्नुहोस्, तिमीहरूलाई नेपालको माया छ भने एमसिसीको त्यो काम गरिदेऊ, समयमै सकाइदेऊ, फर्केर जाऊ। हेर्नुहोस्, एसपिपी यो चाहिँ औँलो दिँदा चाहिँ डुडो नलिने हिसाबले चाहिँ तपाईँको नेपालमा अड्डा जमाउने हिसाबले सैन्य बेस क्याम्प राख्ने हिसाबले जो तिमीहरू आउने खोज्दैछौ यो चाहिँ नेपाल र नेपालीले स्वीकार गर्दैन भनेर सिधै भनिदिँदा हुन्छ। कूटनीतिक नियोग मार्फत, दूतावास मार्फत यो खबर पठाइदिँदा हुन्छ। हेर्नुहोस्, अब अर्को अहिले के आयो भन्दा अमेरिकन युथ काउन्सिलले युवाहरूलाई नेतृत्व विकास गर्ने भनेर अहिले फेरि भर्ना आह्वान गर्यो।
हो,
यो कति खतरनाक चिज छ। अब यहीसँग जोडेर अहिले तपाईँले चिनले पनि अस्ति एउटा प्रोग्राम ल्यायो, Chinese embassy youth pioneer program भनेर नेपालमा नेपाली नेता उत्पादन गर्ने रे चाइनिज लगानीमा। हेर्नुहोस्, अब कति डेन्जर कुरा छ। उता अमेरिकन एम्बेसीले अमेरिकन युथ काउन्सिल भनेर नेता उत्पादन गर्ने 25 देखि 35 वर्षसम्मको यङ एन्ड इनर्जेटिक भनेको छ। यता चिनिया एम्बेसीले चाहिँ तपाईँको चाहिँ चिनिया दूतावासको चाहिँ तपाईँको Chinese embassy youth pioneer program भनेर फेरि त्यही उमेर समूहका नेपाली युवाहरूलाई चाहिँ राजनीति चाहिँ तपाईँको नेतृत्व विकास गर्ने भनेर त्यो चिन घुमाउने रे, सेमिनार गर्ने रे, गोष्ठी गर्ने रे, होइन, भत्ता दिने रे, यो भनेर आइरहेछ अहिले, होइन। अमेरिकाले पनि त्यही गर्ने रहेछ। भनिसके पछाडि मेरो एउटा चाहिँ तपाईँको सरकारलाई सुझाव के छ भने हाम्रो देशमा कस्तो किसिमको नेता उत्पादन गर्ने भन्ने कुरा, हाम्रो देशमा 16-17वटा विश्वविद्यालय छ। विश्वविद्यालय, हरेक विश्वविद्यालयमा राजनीतिशास्त्र पढाइ हुन्छ। शिक्षक बन्न मन लाग्ने शिक्षा संकाय पढ्छ, शिक्षक बन्छ। लोकसेवातिर जान मन लाग्नेले त्यही ढङ्गले एमपिए पढ्छ, त्यतै जान्छ, होइन। यता चाहिँ तपाईँको चाहिँ डाक्टर पढ्न मन लाग्नेले एमबिबिएस पढ्छ, बायोलोजी पढ्छ। इन्जिनियर पढ्न मन लाग्नेले फिजिक्स पढ्छ, त्यता जान्छ, होइन। त्यस पछाडि अरू कुन कुन सेक्टरमा जागिर खान मन छ उनीहरू त्यो त्यो सेक्टरमा जान्छन्। नेता बनेर सेवा गर्न मन लाग्नेले पोलिटिकल साइन्स पढ्छ, होइन। अब अमेरिकाले नेपालमा आएर नेपालका जनतालाई नेता बनाउन पर्यो भनेर त्यो लगानी गरिसके पछाडि अनि त्यो नुनको सोझो त गर्छ होला, फेरि नेपालीले गर्नु पर्यो नि। अनि अमेरिकाले सबै खाना नाना छानाको व्यवस्था गरिदिएको छ, चाइनाले खाना नाना छानाको व्यवस्था गरिदिएको छ, खल्तीमा चाहिँ तपाईँको डलर पनि राखिदिएको छ, चिनले युएन पनि राखिदिएको छ, होइन। अनि बोइङ चढाएर विदेश भ्रमण पनि गराइदिएको छ, ट्रेनिङ सेमिनार चाहिँ तपाईँको चाहिँ तारे होटलमा गराइदिएको छ भने त्यो नेपाली चाहिँ स्वच्छ नेपाली हुनसक्छ? देशप्रेमले भरिएको नेपाली हुनसक्छ कि उसलाई डलरको मोहले तान्छ? नुनको सोझो गर्छ कि गर्दैन उसले? उसले नेपालको निमित्त काम गर्छ कि अमेरिकाको निमित्त काम गर्न थाल्छ त्यस पछाडि, अथवा चिनको निमित्त काम गर्छ? त्यो गर्दा हो यो चाहिँ अमेरिकाले अमेरिकामा नेता उत्पादन गर क्या, तिमी जाऊ फर्क, तिम्रो देशमा नेताको आवश्यकता छ, उत्पादन गर। हेर्नुहोस्, अहिले पनि चाहिँ तपाईँको चाहिँ ट्रम्प चाहिँ एउटा व्यापारी चाहिँ त्यहाँ नेतृत्वमा बसिरहेछ राष्ट्रपति भएर। आज विश्व चाहिँ तपाईँको ध्वंसको परिस्थितिमा गइरहेछ, युद्ध भइरहेछ, लडाइँ भइरहेछ, हेर्नुहोस्, होइन। चाहिँ तपाईँको स्ट्रेट अफ हर्मुजमा फेरि पनि द्वन्द्व सिर्जना हुने भएको छ। यहाँ एक चाहिँ दर्जन केराको 350 पर्ने भइसक्यो।
यो के भइरहेछ कि नेपालमा?
ल हेर्नुहोस् त, त्यो सबै महँगीको महँगी। हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, अब अहिले यहाँ बरु मान्छेको घरमा पहेँलो धातु सुन छ, पहेँलो कोसा केरा छैन अहिले यहाँ।
कसैकै घरमा केरा छैन अहिले, किन्न सक्ने स्थिति भएन। छ केरा छैन।
ल हेर्नुहोस्, एक कोसो केरा पाउनु अहिले चाहिँ विरल भयो अरे। हेर्नुहोस्, त्यस्तो परिस्थिति आएछ। तेलको मूल्य सुन्यो भने अब चक्कर आउँछ, होइन, त्यस्तो परिस्थिति छ। भनन्न रिङ्गाटा छुट्छ, मोटरसाइकल चल्नै मन लाग्दैन, हेर्नु त्यो परिस्थिति छ।
हो।
त्यस कारण गर्दा यो सबै कुराहरू चाहिँ कमसे कम अहिले यो अमेरिकाको पछिल्लो गतिविधिको कारण भइरहेछ, ट्रम्पको कारणले गर्दा भइरहेछ। अमेरिका पनि होइन, वास्तवमा ट्रम्प यो प्रशासनको कारणले गर्दा यो गतिविधि भइरहेछ। त्यस कारणले गर्दाखेरि अमेरिकाले नेता उत्पादन गर्ने अमेरिकामा हो, चिनले चिनमा नेता उत्पादन गरे क्या, तिम्रो लगानीमा नेपालमा नेता उत्पादन गर्न पर्दैन, अमेरिकाको लगानीमा डलर खर्च गरेर नेपालमा नेता उत्पादन गर्न पर्दैन। हेर्नुहोस्, हाम्रै माटो सुहाउँदो नेता हाम्रै विश्वविद्यालयहरूमा मास्टरमा चाहिँ तपाईँको चाहिँ आफआफ्नो हिसाबले उनीहरूले चाहिँ तपाईँको चाहिँ पोलिटिकल साइन्स चाहिँ अध्ययन गर्छन् 2 वर्ष, त्यहाँ अन्तर्राष्ट्रिय सम्बन्धको पनि अध्ययन हुन्छ। त्यस पछाडि उनीहरू कोही राजदूत हुन जान्छन्, कोही राजनीतिमा आउँछन्, सांसद हुन्छन्, मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, त्यसरी अगाडि बढिहाल्छन् नि। किन तिमीहरूले चाहिँ त्यो गर्न पर्यो? त्यही भन्दा यो चाहिँ हस्तक्षेप हो। अब यही बिचमा अस्ति तपाईँ हामीले देख्यौँ, निर्वाचन सकिसके पछाडि चिनको पनि उच्च अधिकारी होइन, विदेश मन्त्रालयको चाहिँ उपप्रमुख होइन नेपाल भ्रमणमा आएका थिए। अहिले चीन र अमेरिकाको नेपालमा यस्तो कम्पिटिसन छ, कसले चाहिँ नेपालमा चाहिँ हस्तक्षेप चाहिँ बलियो ढङ्गले अगाडि बढाउने। तर त्यसमा गर्दा यो कुरालाई पहिलो कुरा त नेपाल सरकारले अस्ति भनिसकेका छ, हामी कुनै पनि देशको सैन्य गठबन्धनमा छैनौँ। यत्तिको दरिलो ढङ्गले अहिले यो सरकार उभिया छ। इतिहासमा पहिलोपटक हो यत्तिको खुट्टा टेकेर क्या, खुट्टा नकमाइकन थर्र काम थियो अरू हेर्नुहोस् होइन। तर यो सरकार ठिङ्ग उभिएर बालेन शाहले किन चस्मा खोलेनन् भन्थे, अस्ति राजदूतसँग भेट्दाखेरि चस्मा खोलेर बोलेका छन्। हेर्नुहोस्, राजदूतहरूलाई 17 देशको राजदूतलाई उनले एकैपटक भेटे, अरूले जस्तो छुट्टा छुट्टै भेटेनन्, गोप्य कोठामा भेटेनन्, तारे होटलमा गएर भेटेनन्, एम्बेसीभित्र गएर भेटेनन्। उनले सिंहदरबार बोलाए, बालुवाटार पनि छिराएनन्, सिंहदरबार बोलाए, सबैलाई एक ठाउँमा राखे, चस्मा खोलेर भेटेका छन् त्यो दिन भेटघाट गर्दाखेरि। बालेनलाई थाहा छैन कहाँनिर चस्मा खोल्नुपर्छ, आँखा जुदाएर कुरा गर्नुपर्छ, कहाँनिर चस्मा लाउने हो उनलाई थाहा छ नि त। त्यो गर्दा यतिको सेन्सेबल र यतिको सेन्सिटिभ, यतिको मेच्योर्ड प्रधानमन्त्री हामीले पाइरहेछौँ भने अनि बाहिर बसेर चाहिँ तपाईँको चाहिँ यो भएन ऊ भएन भनेर चाहिँ तपाईँको चाहिँ खाँपो चिथारेर केही हुनेवाला छैन। यो चाहिँ एकाथरीको के 2-5% छन् त्यस्ता होइन। अब उनीहरू त्यो फ्रस्ट्रेट पनि होला जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा उनीहरू दिनभरि कोही चाहिँ क्यारम बोर्ड खेलेर बिताउँछन्, कोही तास खेलेर बिताउँछन्, कोही लुडो खेलेर बिताउँछन् होइन, कोही चाहिँ तपाईँको चाहिँ चिया खाएर चाहिँ तपाईँ गफ चुटेर अर्का कुरा काटेर बिताउँछन्, कोही दिनभरि चाहिँ तपाईँ बिहान उठेको बेलासम्म दारू खाएर बिताउँछन्। यस्ता चाहिँ फ्रस्ट्रेटहरू चाहिँ समाजमा अलिअलि त भइहाल्छ। यिनीहरूको चाहिँ यो पछिल्लो गतिविधि जुन छ कि जे कुराको पनि विरोध गर्ने, अब विरोधको निमित्त मात्र विरोध गरिदिने क्या, तर्क केही छैन, विरोधको निमित्त विरोध। विरोध गर्दाखेरि चाहिँ तपाईँको सबैले सुन्छ भन्ने छ। अब अहिले के छ भने नेगेटिभ कुरा गर्थ्यो भने त्यसको भ्युज पनि धेरै आउने, हेर्नुहोस् होइन, गाली गर्यो, करायो होइन, तथनाम बोल्यो, मुख छोड्यो भने त्यो चाहिँ मान्छेले अलि हेर्ने भयो, हेर्नुहोस् त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सरकारको काम कारबाहीमा अवरोध ल्याउने हिसाबले कसैले गरेको षड्यन्त्र अनुसार, कसैको चाहिँ उसको निर्देशन अनुसार गरिएका गतिविधिहरू हुन्, ती पेड मान्छेहरूले गरेको गतिविधि हुन्। यस्ता गतिविधिबाट सरकार चाहिँ आत्तिन हुँदैन। सरकार नबोलिकन काम गरिरहेछ। हिजोका सरकारहरूले बोलिरहन्थ्यो, काम गर्थेन। हेर्नुहोस् अब कस्तो चाहिँ देश भने अब कठै मेरो देश भन्न लाग्छ क्या। कोही प्रधानमन्त्री यो देशमा यस्ता थिए जो कहिले काहीँ बोल्दा पनि बोलेको बुझिन्थेन। हेर्नुहोस् कोही बोलेको बोले, हेर्नुहोस् जनताको कानै टट्ट्याउने गरी बोलेको बोले। हेर्नुहोस् अर्ती बुझे दिएको छ, उखान टुखान बनाएको छ, बोल्याएको छ, बोल्याएको छ, अनावश्यक कुरा बोल्याएको छ, बोल्याएको छ। अब अहिले हामीले चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री पाएको छौँ, उनी नबोली काम गर्छन्, काम बोल्छ क्या उनको मुख बोल्दैन, काम बोल्छ। अब हामीलाई चाहिएको के हो त? मेरो नेपाली जनतालाई प्रश्न छ, हामीलाई चाहिएको के हो? हामीलाई बोल्ने तर बोलेकै नबुझ्ने नेता चाहिए हो? त्यो त होइन होला पक्कै। बोलेको बोले गर्ने तर काम नगर्ने नेता चाहिए हो? त्यो पनि होइन होला। अनि बोल्ने तर धम्कीपूर्ण भाषाले बोल्ने, जङ्गल गइदिउँ भन्ने, हामीले जितेनौँ भने फेरि हामी हतियार बोकेर जङ्गल जान्छौँ, त्यो चाहियो हामीलाई? त्यो पनि चाहिए होइन। हामीलाई चाहिएको के हो भन्दा चाहिएको जति बोल, बोल्नुभन्दा बढी काम गर, अहिलेको जस्तो। हेर्नुहोस् आवश्यक परेको ठाउँमा बोलिहालेका छन् होइन अहिलेको प्रधानमन्त्री, अब काम गरेर रिजल्ट देखाइहालेका छन्। अब हामीलाई के चाहियो भन्दा बढी? त्यसो भन्दा यो 5 वर्ष भनेको हामीले सुखद ढङ्गले सरकारलाई सहयोग गरेर कटाउनु पर्छ। फेरि यहाँ चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ षड्यन्त्र गर्ने होइन, विदेशी शक्तिहरूको चलखेल गर्न दिने, फेरि नेपाललाई प्ले ग्राउन्ड बनाउने, फेरि प्रयोगशाला बनाउने, कतिपल्ट प्रयोगशाला बनाउने हो यो देशलाई। ढुट्टो भइसक्यो त, जनयुद्धको नाममा ढुट्टो भयो हेर्नुहोस्। त्यसपछि अस्ति जेन्जी विद्रोहको नाममा फेरि त्यस्तै भएको छ। अरू चाहिँ यी एमाले काङ्ग्रेस माओवादीहरूले विभिन्न समयमा 17 सालमा त्यस्तै ढुट्टो बनाए, 28 सालमा झापा विद्रोह बन्यो त्यस्तै ढुट्टो भयो। यो धरतीलाई कति चाहिँ पीडा दिने, कति कष्ट दिने क्या, जनतालाई कति पीडा दिने, कति कष्ट दिने। अब हामीले त्यो युगको अन्त्य गर्नुपर्छ। अब नेपाली जनताले आफ्नै तागतमा, आफ्नै विवेकमा, आफ्नै विचारमा, आफ्नै नेतृत्वमा मुलुक बनाउँछ र यो 5 वर्षभित्र नै बनाउँछ। त्यो चाहिँ हामीले पोजिटिभ भाइब सिर्जना गर्नुपर्छ। त्यो भयो भने मलाई जहाँसम्म लाग्छ बालेन्द्र शाहले भने जस्तो सुदूर अब दूर नै झिक्के झिक्के माया तिमीलाई।
अब यतापट्टि नेपाली काङ्ग्रेसमा एउटा रागो आइराखेको छ। गगन थापा पक्षलाई अदालतले औपचारिकता दिइसकेपछि देउवा पक्ष अथवा खड्काहरू एक लाइनमा विरोधको लिइरहेका छन्। यो कस्तो राजनीति भइरहेछ काङ्ग्रेसमा?
अब नेपाली काङ्ग्रेस यो देशको पहिलो प्रजातान्त्रिक पार्टी हो। मेरो चाहिँ नेपाली काङ्ग्रेसलाई भन्न पर्ने, त्यस्तो अनुनय विनय गर्न पर्ने के कुरा छैन। मात्र म के भन्छु भन्दा बीपीलाई नबिर्स, बीपीको विचारलाई नबिर्स। बीपीको विचारबाट विचलित भएको कारणले गर्दा काङ्ग्रेस आज यो अवस्थामा पुगेको। अब गगन थापाको नेतृत्व मान्नुको विकल्प पूर्णबहादुर खड्का, शेरबहादुर देउवाहरूले छैन। अदालतले निर्णय गरिदिइसकेको छ। आधिकारिक काङ्ग्रेस गगन थापाको काङ्ग्रेस हो अथवा गगन थापा सभापति भएको काङ्ग्रेस हो। भनिसके पछाडि अब विभिन्न कोटरीमा मिटिङ गरेर केही हुनेवाला छैन कि पार्टी फुटाएर जाऊ होइन। अब पार्टी फुटाएको पीडा पनि शेरबहादुरलाई थाहा छँदैछ। शेरबहादुर देउवा आफै प्रधानमन्त्री थिए, पार्टी फुट्यो, तर अदालतले गिरिजाप्रसाद कोइरालाको काङ्ग्रेसलाई वैधानिकता दियो र शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर चाहिँ अगाडि बढ्न पर्यो। अन्ततोगत शेरबहादुर देउवा पनि फर्केर फेरि आफ्नै गाउँ फर्किआए भन्ने ढङ्गले चाहिँ फेरि पुरानै पार्टीमा फर्केर आउनु पर्यो। पार्टीको सभापति पनि फेरि दुई पटक भए, प्रधानमन्त्री दुई तीन पटक भए। हेर्नुहोस्, पार्टीमा फर्केर आइसके पछाडि पनि प्रधानमन्त्री भयो उनी। तर पार्टी फुटाउनुको पीडा कम्युनिस्टमा सीपी मैनालीलाई सोध्नु, वामदेव गौतमलाई सोध्नु, माधव झलनाथलाई सोध्नुहोस् कम्युनिस्ट पार्टीमा, उनीहरूले कम्युनिस्ट पार्टी भन्छन् आफूलाई। यता कङ्ग्रेसमा शेरबहादुर देउवालाई सोध्नुहोस्, पार्टी फुटाउँदा कति पीडा हुन्छ भन्ने कुरा, पार्टी चलाउन कति गाह्रो छ भन्ने कुरा, नेता कार्यकर्ता जोड्न कति गाह्रो छ, निर्वाचन जित्न कति गाह्रो छ, झन् अहिलेको समयमा त कति गाह्रो गाह्रो होइन, एआईको युगमा छौँ हामी। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ सम्पूर्ण जिम्मेवारी गगन थापालाई दिएर सबैले उनलाई साथ दिएर नियमित महाधिवेशन बरु अब असोजमा हुँदैछ क्यारे, त्यो नियमित महाधिवेशन सफल गराउने र नेतृत्व चाहिँ त्यो ढङ्गले अगाडि बढेन भने, नेता कार्यकर्ता त्यो ढङ्गले अगाडि बढेन, फेरि यतातिर सात भाइ, उता सिङ्गापुरमा अर्को एक भाइ जेठो भाइ सिङ्गापुरबाट चाहिँ यता सात भाइको बैठक चलाउने होइन, त्यो हरकत गर्न थालियो भने अहिलेसम्म त नेपाली जनताले त्यति चाहिँ यिनीहरूलाई क्रूर ढङ्गले सजाय दिएका छैनन् होइन। अर्को निर्वाचनमा योभन्दा क्रूर सजाय नेपाली जनताले दिन सक्छ। त्यो हुँदा नेपाली काङ्ग्रेस, नेकपा एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी जे भन्नुहोस्, यी तिनै दल एउटै हविगत छ अहिले होइन। तिनै दलको कति बेला कुन दल कति बेला कुन दल झरामझुरुम हुने भयो, ठेगान छैन क्या, त्यस्तो परिस्थिति छ नि त। यो तिनैवटा दलले कमसेकम नेता कार्यकर्ता जो इमान्दार छन् उनीहरूको भाषा बुझेर, उनीहरूको चाहना बुझेर नेतृत्व अथवा पुस्तान्तरण अथवा हस्तान्तरणको नीति नअपनाउने हो भने अन्ततोगत अब आउने निर्वाचनमा यिनीहरूको सटर बन्द हुन्छ, टोक्री उठ्छ, टोक्री उठ्छ, टोक्री नै उठ्छ के।
त्यो अवस्था
हेर्नु त नेपाली काङ्ग्रेस कति 37 सिट होइन, हेर्नुहोस् एमाले कति सिट, हेर्नुहोस् 25 सिटको वरिपरि होइन, माओवादी 17 सिट होइन, नेपाली कम्युनिस्ट पार्टी, नेमकिपाको त टोक्री उठ्यो, जनमोर्चाको टोक्री उठ्यो, नेकपा एमाले भने उसले टोक्री उठेर अहिले चाहिँ तपाईँको चाहिँ सिताङ्गै भएर बसिएको छ होइन।
हो, 25 हो, मधेसी दलको टोक्री।
मधेसवादी दलको टोक्री उठ्यो सबैको। उता ढकिया भन्ने त्यो ढकिया घोप्ट्यो, श्रीमान श्रीमतीको द्वन्द्वले ढकिया नै घोप्ट्यो घर च्याप्पै। हेर्नुहोस् अब ढकियामा के बाँकी छैन। अनि अब पनि चेत आएन भने अनि यिनीहरूलाई के खुवायो भने चाहिँ यिनीहरूलाई चेत आउँछ क्या, त्यो खुवाइदिनु पर्यो घोलेर। हेर्नुहोस् के खुवाउनु पर्ने हो होइन, अब ढुङ्गै घोटेर खुवाउनु पर्ने हो कि जरा कुटेर जरा कुनै चाहिँ जडीबुटीको जराको झोल खुवाउनु पर्ने हो कि होइन। अब अरू महँगा महँगा हुस्कीको झोल त यिनीहरूले खाइरहेछन्, देखिहाल्यो सबै घरमा। जडीबुटीको झोल खुवाउनु पर्ने हो कि के खुवाउनु पर्ने हो, यिनीहरूको बुद्धि सपार्नको निमित्त कति थरीको जडीबुटी मिसाएर खुवाउनु पर्ने हो, चाहिँ तपाईँको चाहिँ दर्शन ढुङ्गै घोटेर खुवाउनु पर्ने हो कि के घोटेर खुवाउनु पर्ने हो, त्योभन्दा अर्को उपाय छैन। हेर्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।